कालसर्पयोग शान्ति तथा माङ्गलिक योग शान्ति। के तपाईको कुण्डलीमा माङ्गलिक दोष तथा कालसर्प दोष रहेको छ? के तपाई माङ्गलिक दोष तथा कालसर्प दोष शान्ति गराउन चाहनुहुन्छ? आउनुहोस् यही भदौ 6 गते र 7 गते गणेश चतुर्थी तथा ऋषि पञ्चमीको दिन आयोजना हुने कालसर्प दोष शान्ति तथा माङ्गलिक दोष शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। सम्पर्क नम्बर 9851053911।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा साथमा। आज महत्त्वपूर्ण विषयलाई उठान गर्दैछु। भाद्र 3 गते पर्ने भयो कुशे औँसी। यो विधि अवश्य पनि गर्नुहोस्। फादर्स डे पनि भनिन्छ अथवा भनौँ बुवाको मुख हेर्ने दिनका रूपमा पनि मानिन्छ। यो कुशे औँसी विशेष त औँसीको दिन हो, भाद्र कृष्ण औँसी। अनि यो औँसीलाई विशेष रूपमा फादर्स डे अथवा बुवाको मुख हेर्ने दिन पनि भनिन्छ भने यसै गरी कुशे औँसी पनि हो। यो पवित्र दिनका रूपमा मानिन्छ। विशेष यो दिनलाई पितृहरूलाई सम्झने दिनका रूपमा मानिन्छ भने घर घरमा कुश स्थापना गर्ने दिनका रूपमा पनि मानिन्छ। 2077 साल भाद्र 3 गतेको दिनको कुरा गर्दैछु। अब यो दिन के गर्ने के नगर्ने, वास्तवमा यो धार्मिक मान्यता के छ, यावत सन्दर्भहरू जोड्छु। के गर्नुहुन्छ त यो दिनमा, केही गर्नु हुँदैन त, यावत सन्दर्भ जोड्छु। प्रेम शर्मा साथमा रुद्राक्ष टिभी हो। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला है त। यो दिन विशेष त घरमा यो कुशलाई स्थापना गर्ने दिनका रूपमा पनि मान्छौँ, साथै बुवाको मुख हेर्ने दिनका रूपमा पनि मान्छौँ। त्यो त तपाईँले बुझ्नुभयो भने अब कुश भनेको धार्मिक मान्यता भएको विषयवस्तु हो। कुश धार्मिक कर्महरू जुन पनि पितृकर्म गरिन्छ अथवा अरू धार्मिक कर्म गरिन्छ भने कुशको महत्त्व अत्याधिक धेरै हुन्छ। हामी मन्त्र जप गर्दा अथवा पूजापाठमा बस्दाखेरि पनि कुशकै आसन बनाइन्छ, किनभने कुशमा एउटा यस्तो शक्ति हुन्छ कि जुन शक्तिले नकारात्मक ऊर्जाहरूलाई हटाइदिन्छ। कुशले चट्याङबाट पनि घरलाई बचाउँछ। त्यसैले पनि घर घरमा कुश राख्नु आवश्यक छ। जसरी मयूरको प्वाख राख्छौँ त्यस्तै कुश मयूरको प्वाखभन्दा पनि आवश्यक विषयवस्तु। जसरी तुलसा हुन्छ, तुलसीको मोठ हुन्छ, तुलसीको पात आवश्यक हुन्छ, त्यस्तै यो कुश पनि अति आवश्यक विषय हो। त्यसैले त यो कुशे औँसीको दिनमा कुश स्थापना गर्ने चलन रहिआएको छ। हरेक देवकर्म, हरेक पितृकर्मलाई कुश आवश्यक पर्छ। अब यो कुशे औँसीको दिनमा उखेलेको अथवा स्थापना गरेको कुश विशेष त एक वर्षका लागि काम लाग्छ। यो कुशलाई यो दिन काट्ने चाहिँ होइन है, उखेल्ने चाहिँ हो, बुझ्नु होला है। कुश काट्नु हुँदैन, उखेल्ने चाहिँ हो। उखेल्ने विधि के हो त भन्दाखेरि यो दिन ब्रह्म मुहुर्तमा उठ्नुहोस्। यदि आफैले गर्नुहुन्छ भने ब्रह्म मुहुर्तमा उठ्नुहोस् अनि स्नान आदि सकेर विशेष त कुश उखेल्नका लागि तपाईँ जान सक्नुहुन्छ कुश भएको ठाउँमा। र कुश उखेल्दा धूपदीप गर्नुहोस्, भूमि पूजन गर्नुहोस् अनि बल्ल कुश उखेल्नु होला। कुशलाई काट्ने होइन, उखेल्ने हो। अब होइन तपाईँको घरमा ब्राह्मणले अथवा कुनै पण्डितले ल्याइदिनु भन्छ त भने त त्यो अत्याधिक शुभ भइहाल्यो। कुश स्थापना गरिसकेपछि उक्त ब्राह्मणलाई, उक्त पण्डितलाई तपाईँले दान दक्षिणा र सिधा दिएर पठाउन सक्नुहुन्छ। यो कुशे औँसीका दिनमा के कसो गर्ने त सन्दर्भ यही हो। पूर्ण रूपमा भिडियो हेर्नुहोस्। अब यो दिन जुन कुश स्थापना आफैले गर्नुभयो अथवा पण्डित आएर गरिदिनु भयो, यो कुशले एक वर्षसम्मका लागि तपाईँको घरमा चट्याङदेखि लिएर कुनै पनि नकारात्मक ऊर्जालाई हटाइदिन्छ। यो कुश ढोकामा सिउरिने चलन छ, कुशलाई पवित्र मानिन्छ। अब ढोकामा सिउरिसकेपछि किनभने तपाईँको घरमा त अनेक प्रकृतिका मान्छेहरू आउँछन्, पाहुनाका रूपमा अथवा केही काम लिएर अनेक प्रकृतिका मान्छेहरू आउँछन्, नकारात्मक ऊर्जाहरू बोकेर पनि आउँछन्। अब ती ऊर्जाहरूलाई त्यो ढोकामा सिउरिएको कुशले ती ऊर्जाहरूलाई ढोकैमा काटिदिन्छ र मान्छे त्यो नकारात्मक ऊर्जा ती फ्यालेर घरभित्र प्रवेश गर्छ। त्यो कारणले गर्दा पनि कुश सिउरिने चलन चलिआएको। अब यो दिन फेरि बुवाको मुख हेर्ने दिन पनि हो। अब बुवाको महत्त्वको विषयमा त मैले बताइरहनै पर्दैन, तपाईँ आफै विज्ञ हुनुहुन्छ। यो पिताले गरेको योगदान जीवनमा महत्त्वपूर्ण छ। जिउँदा देउताकै रूपमा हामी मान्छौँ माता र पितालाई। कारण के त भन्दा माता र पिताको योगदानको विषय हो। सृष्टि तपाईँको भयो त्यो माता पिताको कारण हो। त्यही कारणले गर्दा पनि यो विशेष त बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन महत्त्वपूर्ण मानिन्छ। पिता हुनेले आफ्नो नित्य कर्म सकेर बुवाको मुख हेर्ने, अब पिता नहुनेले विशेष के गर्ने भन्ने कुरा पनि आउँछ। विशेष पिता हुनेले बुवाको मुख हेर्ने, यसै गरी फलफुल मिठाई आदि पितालाई दिने, जे होस् पिताबाट आशीर्वाद लिनु पर्यो, पिताको मन प्रसन्न बनाउनु पर्यो। हुन त यो दिन मात्र होइन, जीवनभरै पिताको मन प्रसन्न रहोस्, तर पनि यो दिन गरिने कर्ममा चाहिँ फलफुल मिठाई यावत चिजहरू पितालाई भेट गर्ने, कुनै कपडा तपाईँले दिन सक्नुहुन्छ र पिताबाट आशीर्वाद लिने दिन हो। अब यही दिन पिता हुनुहुन्न भने चाहिँ रातो टिका पटक्कै पनि नलगाउनुहोस्, पहेँलो टिका लगाउनु होला है।
पहेँलो टीका अवश्य पनि तपाईँले लगाउन सक्नुहुन्छ। अब यो बाहेक तपाईँले गर्न सक्ने पहेँलो चन्दन लगाउनुहोस्, पहेँलो चन्दन लगाउन सक्नुहुन्छ। पिताको फोटो श्याम श्वेत यदि तपाईँले दक्षिणतिरको भित्तामा राख्नुभएको छ भने त्यसलाई अत्याधिक मात्रामा सरसफाइ गर्नुहोस्, पुस्नुहोस्, फोटोलाई पूर्ण रूपले पुस्नुहोस्। फोटोमा सेतो फुल चढाउनुहोस् अथवा पहेँलो फुल चढाउनुहोस्, एउटा दियो बालिदिनुहोस्, हैन, धूप दीप गर्नुहोस् र पहेँलो टीका लगाइदिनुहोस् अथवा पहेँलो तिलक लगाइदिनुहोस् फोटोमा, अनि खिर भोग लगाइदिनुहोस् र पछि त्यो खिर सम्पूर्ण परिवारले बाँडेर खान सक्नुहुन्छ। पिता नहुनेले विशेष त काठमाडौँको गोकर्णमा पितृकर्म गर्ने चलन पनि चलिआएको छ। अब पिता नहुने धेरैजसो मानिसहरू पितृकर्मका लागि गोकर्ण जाने चलन आएको छ। यो परम्परादेखि चलिआएको विषय र वस्तु हो, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। विशेष त अब पितृका लागि तर्पण तपाईँले दिन सक्नुहुन्छ। त्यो कुश 2-3 टुक्रा राख्नुहोस्, एउटा तामाको भाँडो होस् अथवा कुनै कलश जस्तो प्रकृतिको होस्, त्यसमा तिल राख्नुहोस्, जल राख्नुहोस्, 2-3 टुक्रा त्यही कुश राख्नुहोस्, चन्दन राख्नुहोस् र पितृलाई सम्झेर, पिताको मात्र कुरा भएन, अब को को बित्नु भएको छ ज्ञात अज्ञात सम्पूर्ण पितृहरूका लागि तपाईँले तर्पण दिन सक्नुहुन्छ। दक्षिणतिर मुख पारेर दक्षिणतिर फर्किएर है, पितृहरूको यो जुन आत्मा छ, आत्माले शान्ति पाओस्, दुःख नपाओस्, यावत सन्दर्भका लागि पनि यो गर्नु आवश्यक छ। अब विदेशमा हुनुहुन्छ, कुश पाउन गाह्रो हुनसक्छ, यस्तो अवस्था भने काँसले पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा दुबोको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ, जुन तपाईँले तर्पण त दिन सक्नुहुन्छ विदेशमा रहेर पनि। मैले भनिहालेँ, तामाको एउटा भाँडो होस् अथवा अरू कुनै प्रकृतिको कलश होस्, त्यो कलश अथवा तामाको पात्रोमा अथवा लोटामा तपाईँले जल भर्नुहोस्, अलिकति तिल भर्नुहोस्। अब यो कुश छैन भने काँस अथवा दुबो राख्नुहोस् र दक्षिणतिर फर्केर पितृका लागि, पिता हुनुहुन्न पिताका लागि अथवा चाहिँ पिता बाहेक अरू पितृका लागि पनि, माता पितै हुनुहुन्न माता पिताका लागि, सम्पूर्ण पितृका लागि दक्षिणतिर फर्केर तपाईँले तर्पण दिन सक्नुहुन्छ। किनभने पितृको स्थानै दक्षिणतिरको स्थान हो, यमराजको स्थान पनि दक्षिणतिरको स्थान हो। पितृकर्म गर्दा जहिले पनि दक्षिण मुख पार्ने हो। अब तपाईँले आजसम्म पितृको फोटो स्थापनै गर्नुभएको छैन भने आजकै दिन आफ्ना पितृहरूको स्मरणमा श्याम श्वेत तस्बिर, पितृको श्याम श्वेत तस्बिर दक्षिणतिरको भित्तामा झुन्ड्याउनुहोस् र आजैबाट पूजा सुरु गर्नुहोस्। भनेको पितृलाई सम्झने काम, धूप दीप गर्ने, खिर बनाएर भोग लगाउने। यो औँसी रह्यो, महिनाको एकचोटि औँसी आउने गर्दछ। औँसी औँसीमा त कमसेकम पितृलाई सम्झिनुहोस्। जिउँदो हुँदा मात्र होइन, मृत्यु पश्चात जुन आत्माको चिर शान्तिका लागि पनि हामीले यी चिजहरू गर्नुपर्ने हुन्छ मित्र। यदि पितृ रुष्ट अवस्थामा रहे, पितृ शान्त रहेनन् भने जति कर्म गरे पनि तपाईँले फल प्राप्त गर्नुहुन्न। तपाईँले सुन्नुभएको छ नि, ईश्वरले दिन्छन्, पितृले अर्छन्। कारण के हो त? पितृले नसोधिकन ईश्वरले पनि तपाईँलाई केही दिन सक्दैन। पहिला पितृलाई सोध्ने हो, पितृले हुन्छ भनेपछि मात्र ईश्वरले तपाईँलाई दिने हो। त्यो कारणले गर्दा नि पितृ सन्तुष्ट रहनु आवश्यक देखिएको छ। अब यो दिन दान दक्षिणा प्रशस्त मात्रामा गर्नुहोस्। तपाईँको बुवा हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर दान दक्षिणा भने अवश्य पनि गर्नुहोस्। गरिब दिन दुखीको नाममा खानेकुरा हुनसक्छ अथवा अरू केही फल मिष्ठान्न दान अवश्य पनि गर्नुहोस्। कुकुरलाई खाना अवश्य पनि खुवाउनुहोस्। तपाईँले बाटोमा हिँडेका ती भुस्या कुकुरहरूलाई खाना अवश्य पनि खुवाउनुहोस् र गाईलाई भोजन अवश्य पनि गराउनुहोस्। यी चिजहरू विशेष विचार गर्नुपर्ने हुन्छ। बुवा नहुनेले एक छाक मात्र खानुहोस्, एक छाक मात्र खाने हो यो दिनमा। जसको पिता हुनुहुन्न ती व्यक्तिहरूले एक छाक मात्र ग्रहण गर्ने। यी चिजहरूमा विचार गर्नु भने पक्कै पनि कुशे औँसीका दिन पितृ सन्तुष्ट रहनेछन्। यदि तपाईँको पिता हुनुहुन्न, पितृहरूको नाममा तपाईँ समर्पण गर्नुहुन्छ, दान दक्षिणा गर्नुहुन्छ, यावत चिज गर्नुहुन्छ भने पितृ सन्तुष्ट रहने अवस्था रहन्छ। मैले भनिहालेँ, पितृ सन्तुष्ट नभएको अवस्थामा, आत्माले मोक्ष नपाएको अवस्थामा, आत्मा भड्किरहेको अवस्थामा भने चाहिँ तपाईँको यो कुल खानदानमै समस्या आइरहन्छ, कलह भइरहन्छ, पारिवारिक कलह। तपाईँ कुण्डली देखाउनुहुन्छ, अनेक गर्नुहुन्छ, ग्रह दशाका शान्ति गर्नुहुन्छ, तर पनि केही भइरहेको छैन। समस्या जिउको त्यौँ छ। तपाईँ हजारौँ ज्योतिष कहाँ धाइसक्नुभयो, पैसा स्वाहा भइसक्यो, काम बनेन। कारण के हो त भन्दा पितृको कारणले पनि यो गडबडी भइरहेको हुनसक्छ। त्यसैले पनि यो बुवा खुवाउने औँसी भन्छन्, कसैले कसैले कुशे औँसी भन्छन्। यो दिनमा विशेष ख्याल गर्नुहोस्। के कसो गर्ने त सम्पूर्ण कुरा मैले तपाईँलाई बताएको छु। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
कालसर्प योग शान्ति तथा माङ्गलिक योग शान्ति। के तपाईको कुण्डलीमा माङ्गलिक दोष तथा कालसर्प दोष रहेको छ? के तपाईँ माङ्गलिक दोष तथा कालसर्प दोष शान्ति गराउन चाहनुहुन्छ? आउनुहोस् यही भदौ 6 गते र 7 गते गणेश चतुर्थी तथा ऋषि पञ्चमीको दिन आयोजना हुने कालसर्पदोष शान्ति तथा माङ्गलिक दोष शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। सम्पर्क नम्बर 9851053911।